यसमा जहाँसम्म अब निजी विद्यालय र सामुदायिक विद्यालयको कुरा छ, मैले ठ्याक्कै के भन्छु भने आवश्यकता के हो त भन्दाखेरि निजी विद्यालयहरूलाई सामुदायिकीकरण गर्नुपर्छ भन्ने नै हो, हैन।
हजुर।
किनकि कुनै पनि देशमा दुई खालको शिक्षा नीति हुँदै गर्दाखेरि त्यो देशको तपाईँको चाहिने जुन एउटा तल्लो वर्ग छ नि, त्यो तल्लो वर्गलाई त्यो शिक्षाले न्याय गर्न सकिरहेको हुँदैन र त्यो तपाईँको चाहिने शिक्षा नीतिले कुनै पनि देशलाई एउटा चाहिँ समृद्धिको दिशातर्फ अगाडि बढाउन सक्दैन। र आवश्यकता, मुख्य आवश्यकता के हो भने तपाईँको चाहिँ जुन निजी विद्यालयहरू छन् तिनीहरूलाई पनि सामुदायिकीकरण गर्ने भन्ने नै हो, हैन।
शिक्षामा कस्ता खालका विकृति र विसङ्गतिहरू छन् र के कारणले चाहिँ शैक्षिक बहसको आवश्यकता पर्यो भनिदिनुहोस् न छोटकरीमा।
एकदम एकदम जायज प्रश्न गर्नुभयो।
हजुर
र यसमा यो शैक्षिक बहस मूलत दुई धारबाट अगाडि बढ्छ।
हजुर
एउटा विद्रोही धारबाट अगाडि बढ्छ र अर्को तपाईँको सृजनात्मक धारबाट अगाडि बढ्छ।
हजुर हजुर
विद्रोही धारबाट कुन ढङ्गले जान्छ भने जहाँसम्म तपाईँको हाम्रा निजी विद्यालयहरू छन् नि, निजी विद्यालयहरूको जुन एउटा तपाईँको शैक्षिक विकृति विसङ्गतिहरू त्यहाँभित्रको हैन, चरम तपाईँको फी लिने कुरा, 5% विद्यार्थीलाई देखाएर 95% विद्यार्थीको भविष्य डामाटोल गर्ने कुरा, त्यसपछि अहिले पछिल्लो समयमा जुन यी अनलाइन क्लासहरूको कुरा आएको छ, अनलाइन कक्षाहरू पनि सबै विद्यार्थीलाई समावेश नगराउने र सिर्फ एउटा चाहिँ विद्यार्थीलाई पढाए जस्तो मात्रै गरेर वा भनौँ बेनीका वरिपरिका तपाईँको सम्भ्रान्त परिवारका दुई चारजना बच्चाहरूलाई सामान्य हिसाबले पढाए जस्तो देखाएर तपाईँको चाहिँ फी लिने कुरा।
हजुर। हामी बोल्छौँ समाजमा बोल्न नसक्नेहरूका लागि, हामी बोल्छौँ समाजकै लागि। नमस्कार, मयूर पार्टी अनलाइन टेलिभिजन हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही, क्यामेरा पर्सनमा हुनुहुन्छ सुमन। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजमा हुने गरेका हरेक राम्रा नराम्रा घटनाहरू, समाजमा हुने गरेका अनेक किसिमका विकृति र विसङ्गति, यस्ता हरेक कुराहरूलाई हामी खोजी खोजी यहाँहरू समक्ष ल्याउने प्रयत्न गरिरहेका छौँ र यस्तै यस्तै भिडियो सामग्रीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो च्यानल आजसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला र हाम्रो mayurparty.com पनि यहाँले भिजिट गर्न सक्नुहुन्छ सत्य तथ्य समाचारको लागि। आज एकजना अतिथि हुनुहुन्छ मसँग, विद्यार्थी आन्दोलनमा होमिएका प्रखर युवा विद्यार्थी नेता र खास गरी उहाँले अहिले पछिल्लो समय विद्यार्थी आन्दोलनको साथसाथै शैक्षिक बहस पनि हुनुपर्छ, शिक्षामा हुने गरेका विकृति र विसङ्गतिलाई पनि चिरफार गर्नुपर्छ र त्यसको लागि त्यस्तै खालको कार्यक्रमको आवश्यकता छ भन्ने महसुस गर्दै उहाँले शैक्षिक बहस ल्याउँदै हुनुहुन्छ यो हाम्रै यही च्यानल मार्फत मयूर पार्टीमा शैक्षिक बहस। र उहाँले ल्याउन खोज्नु भएको शैक्षिक बहस कतिको आवश्यकता हो र त्यो कतिको प्रभावकारी हुन्छ र शैक्षिक बहस ल्याउनै पर्ने हो या अहिलेसम्मका अन्य कार्यक्रमहरूले पनि अहिलेको शिक्षालाई चाहिँ समेटिरहेको थियो, के हो त? उहाँसँग यिनै विषयवस्तुहरूमा कुराकानी गर्नको निम्ति म होमिएको छु। सबैभन्दा पहिला उहाँसँग कुराकानी गर्न चाहन्छु, परिचय उहाँबाट नै। हजुर नमस्कार,
नमस्ते,
तपाईँको आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रेशम केसी। अब मेरो ठेगाना रघुगंगा 3 र जिम्मेवारीको हिसाबले अहिले नेपाल कम्युनिस्ट पार्टी निकट विद्यार्थी बहादुरी सङ्गठन अनेरासबीको सहसंयोजकको जिम्मेवारीमा छु र त्यस्तै हिमालय आदर्श विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा पनि म छु।
हजुर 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 हजुर
र त्योभन्दा पर म मेरो मुख्य जिम्मेवारी तपाईँको चाहिँ समाजको एउटा सचेत युवा हुनुको नाताले समाजको एउटा क्रान्तिकारी परिवर्तनलाई नै म आफ्नो मुख्य जिम्मेवारी ठान्दछु।
हजुर हजुर। तपाईँ ठ्याक्कै भनिदिनुहोस्, अहिले तपाईँले शैक्षिक बहस ल्याउँदै हुनुहुन्छ खासमा होइन, शैक्षिक बहस किन आवश्यक पर्यो?
हजुर हजुर, हो हो। मुख्यतया हामीलाई के कुरा थाहा छ भने कुनै पनि समाजको वा कुनै पनि देशको समृद्धिको पहिलो आधार भनेको शिक्षा हो।
हजुर
अर्थात् त्यो देशको तपाईँको शिक्षा कस्तो छ, शिक्षाको प्रकृति कस्तो छ, त्यसले चाहिँ त्यो समाज कस्तो बन्ने भन्ने कुराको निर्धारण गर्छ। अर्थात् कुनै पनि देशको एउटा चाहिँ समृद्धिको एउटा चाहिँ आधारको कुरा गरौँ न, हैन, कुनै पनि देशको विकासको कुरा गरौँ, हैन, त्यसको निम्ति त्यो देशको चाहिँ नै शिक्षा नीति कस्तो छ, हैन, वा शैक्षिक गुणस्तर कस्तो छ भन्ने कुराले ठुलो अर्थमा भूमिका खेल्छ। अर्थात् ठ्याक्कै भन्ने हो भने कुनै पनि देशमा तपाईँको चाहिँ कस्तो पोलिटिसियन बन्ने, हैन, कस्तो तपाईँको इन्जिनियर बन्ने, कस्तो वैज्ञानिक बन्ने, कस्तो डाक्टर बन्ने हैन भन्ने कुरा त्यो देशको जुन शिक्षा छ हैन त्यसले कुन हिसाबले चाहिँ तपाईँको चाहिँ डेलिभरी गर्छ र कस्तो तपाईँको चाहिँ अब प्रोडक्ट चाहिँ उत्पादन गर्छ भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ देशको समृद्धिसँग जोडिएको अत्यन्तै तपाईँको चाहिँ महत्त्वपूर्ण क्षेत्र भएको हिसाबले यो क्षेत्रको तपाईँको क्रान्तिकारी रूपान्तरण र क्रान्तिकारी परिवर्तन आवश्यक छ अथवा तपाईँको त्यो खालको एउटा शैक्षिक परिवर्तन, शैक्षिक समृद्धि आवश्यकता छ हैन। तर नेपालको कन्टेक्स्टमा यदि चाहिँ हामीले हेर्ने हो भने अहिलेसम्मको शैक्षिक जुन एउटा क्षेत्र छ, शैक्षिक क्षेत्रलाई केवल एउटा चाहिँ तपाईँको व्यापार गर्ने हिसाबले, राजनीति गर्ने हिसाबले र जागिर गर्ने हिसाबले मात्र तपाईँको चाहिँ लिएको छ वा यथार्थ हिसाबले भन्ने हो भने जुन खालको शैक्षिक एउटा समृद्धि नेपालको समृद्धिको निम्ति आवश्यकता पर्ने हो त्यो खालको तपाईँको शैक्षिक समृद्धि हाम्रो देशले हासिल गर्न सकिरहेको अवस्था छैन। र त्यसले गर्दाखेरि यदि म्याग्दी जिल्लाको कन्टेक्स्टमा कुरा गर्ने हो भने यो राष्ट्रिय कुरा भयो र म्याग्दी जिल्लाको कन्टेक्स्टमा पनि हामीले कुरा गर्ने हो भने ठ्याक्कै तपाईँको चाहिँ जुन एउटा देशको शिक्षाको प्रकृति छ नि, मैले जहाँसम्म व्यापारको कुरा गरेँ, राजनीतिक कुरा गरेँ र एउटा जागिरी प्रवृत्तिको कुरा गरेँ शिक्षाभित्रको हैन, र म्याग्दी जिल्ला पनि त्यो एउटा चाहिँ प्रवृत्तिबाट अछुतो हुन सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि म्याग्दी जिल्लाको एउटा चाहिँ शैक्षिक जुन एउटा क्षेत्र छ त्यो शैक्षिक क्षेत्रलाई रूपान्तरण गर्नको निम्ति यहाँभित्र तपाईँको चाहिँ घनीभूत बहसको आवश्यकता छ, घनीभूत एउटा चाहिँ छलफलको आवश्यकता छ, शैक्षिक क्षेत्रभित्र भएका तपाईँको चाहिँ विकृति विसङ्गतिहरूलाई जनताको माझमा ल्याउनु आवश्यक छ र तिनीहरूलाई तपाईँको चाहिँ परिवर्तन गर्दा एउटा शैक्षिक समृद्धिका निम्ति हामीले काम गर्नु आवश्यकता छ। र त्यसको मुख्य जिम्मेवारी हामी एउटा शिक्षा क्षेत्रलाई प्रेम गर्ने युवा भएको हिसाबले गर्दाखेरि हाम्रो काँधमा छ भने त्यो खालको महसुस गरेर मैले यतापट्टि मेरो चाहिँ अन्य जिम्मेवारी हुँदै गर्दाखेरि पनि यसलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्दैछु।
तपाईँ शैक्षिक बहस भनेर अब जुन खालको प्रोग्राम ल्याउँदै हुनुहुन्छ हैन, तपाईँ खासमा एउटा विद्यार्थी नेता पनि हुनुहुन्छ।
हजुर हजुर
खासमा तपाईँ विद्यार्थी नेता भएकै कारणले विद्यार्थीहरूको विद्यार्थी भन्दा बित्तिकै त शिक्षासँग जोडिएको कुरा भयो, त्यही भए हिसाबले यता आउनु भएको हो कि हैन, या तपाईँ यो शैक्षिक बहस गर्दै हुनुहुन्छ, तपाईँ पत्रकार हो कि तपाईँ विद्यार्थी नेता हो भन्नुहोस्?
हजुर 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 हजुर। जहाँसम्म यो शैक्षिक बहसमा म एउटा विद्यार्थी नेताको हिसाबले जाने कि वा चाहिँ तपाईँको एउटा पत्रकार गर्ने, पत्रकारिता गर्ने पत्रकारको हिसाबले जाने भन्ने जुन खालको एउटा प्रश्न छ, यसमा म के भन्न चाहन्छु भने म यो शैक्षिक बहसमा पत्रकार पनि होइन र एउटा विद्यार्थी नेता पनि होइन।
हजुर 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 हजुर।
म के कुरा आश्वस्त पार्न चाहन्छु भने म एउटा शिक्षा क्षेत्रलाई प्रेम गर्ने र शिक्षा क्षेत्रमा एउटा क्रान्तिकारी तपाईँको परिवर्तन चाहने सचेत युवा हो। यो तपाईँको चाहिँ नै बहसको हिसाबले वा यो बहसको सन्दर्भमा भनौँ।
तपाईँ यो बहसको सन्दर्भमा हजुर हजुर
त्यसले गर्दा म के कुरा आश्वस्त पार्न चाहन्छु भने यहाँभित्र जस्तो म एउटा जिम्मेवार तपाईँको चाहिँ विद्यार्थी सङ्गठनको जिम्मेवार एउटा व्यक्ति भएको हिसाबले के कुरा आउन सक्छ भने होइन, यो जिम्मेवार तपाईँको चाहिँ सङ्गठन भएको यो जिम्मेवार व्यक्तिले कसरी एउटा चाहिँ तपाईँको पोलिटिकल आग्रह पूर्वाग्रह बिना तपाईँको छलफल चलाउन सक्छ, बहस चलाउन सक्छ वा त्यो हिसाबले वकालत गर्न सक्छ भन्ने त्यो खालको प्रश्न पनि आउन सक्छ होइन।
हजुर।
म यसमा के भन्न चाहन्छु भने अत्यन्तै निष्ठागत हिसाबले र अत्यन्तै परिवर्तनकारी हिसाबले मैले समाजको सबै पक्षहरूलाई, सबै धारको तपाईँको चाहिँ व्यक्तिहरूलाई समावेश गरेर एउटा शैक्षिक परिवर्तनको निम्ति मैले काम गर्नेछु, शैक्षिक बहस चाहिँ चलाउनेछु होइन। र अर्को कुरा म के कुरा पनि आश्वस्त पार्न चाहन्छु भने यदि कहीँ कतै मैले त्यो शैक्षिक बहस चलाउँदै गर्दाखेरि कहीँ कतै त्यस्ता चाहिँ आग्रही पूर्वाग्रही भावनाहरू तपाईँले देख्नुभयो भने मलाई आलोचना गर्नुहोस्, मलाई समालोचना गर्नुहोस्, मलाई सुझाव दिनुहोस्, ती सबै कुराहरूलाई म फेस गर्न तयार छु। र यदि कहीँ कतै ती कुरा तपाईँले रेशमले चलाएको शैक्षिक बहसमा राजनीतिकरण भयो, आग्रह पूर्वाग्रह झल्किएको कुरा चाहिँ नै प्रमाणित भयो भने त्यही दिनदेखि मैले यतापट्टिको जुन विद्यार्थी आन्दोलन छ र यो शैक्षिक बहस छ दुवैतर्फबाट म जिम्मेवार मुक्त हुन चाहिँ तयार छु। र यस अर्थमा मैले प्रमाणित गर्न खोजेको कुरा के हो भने म्याग्दी जिल्लामा भएको जुन एउटा शैक्षिक बहसको आवश्यकता वा म्याग्दी जिल्लाको शैक्षिक रूपान्तरणको आवश्यकतामा जुन एउटा खाडल छ त्यो खाडललाई परिपूर्ति गर्नका निम्ति म एउटा स्वच्छ हिसाबले र तपाईँको चाहिँ स्वतन्त्र हिसाबले जान चाहेको हो भन्ने कुरा चाहिँ म अवगत गराउन चाहन्छु।
तपाईँ शैक्षिक बहस आवश्यकता छ म्याग्दीमा भन्ने चाहिँ आन्दोलनकर्ता हैन, शैक्षिक बहसको आवश्यकता त छ, तर शैक्षिक बहस किन आवश्यकता छ?
हो हजुर, हो हो।
शिक्षामा कस्ता खालका विकृति र विसङ्गतिहरू छन् र के कारणले चाहिँ शैक्षिक बहसको आवश्यकता पर्यो भनिदिनुहोस् न छोटकरीमा।
एकदमै एकदम जायज प्रश्न गर्नुभयो।
हजुर
र यसमा यो शैक्षिक बहस मूलत दुई धारबाट अगाडि बढ्छ।
हजुर
एउटा विद्रोही धारबाट अगाडि बढ्छ र अर्को तपाईँको सृजनात्मक धारबाट अगाडि बढ्छ।
हजुर हजुर
विद्रोही धारबाट कुन ढङ्गले जान्छ भने जहाँसम्म तपाईँको हाम्रा निजी विद्यालयहरू छन् नि, निजी विद्यालयहरूको जुन एउटा तपाईँको शैक्षिक विकृति विसङ्गतिहरू त्यहाँभित्रको होइन, चरम तपाईँको फी लिने कुरा, 5% विद्यार्थीलाई देखाएर 95% विद्यार्थीको भविष्य डामाटोल गर्ने कुरा, त्यसपछि अहिले पछिल्लो समयमा जुन यी अनलाइन क्लासहरूको कुरा आएको छ, अनलाइन कक्षाहरू पनि सबै विद्यार्थीलाई समावेश नगराउने र सिर्फ एउटा चाहिँ विद्यार्थीलाई पढाए जस्तो मात्रै गरेर वा भनौँ बेनीका वरिपरिका तपाईँको सम्भ्रान्त परिवारका दुई चारजना बच्चाहरूलाई सामान्य हिसाबले पढाए जस्तो देखाएर तपाईँको चाहिँ फी लिने कुरा होइन, त्यस पछाडि तपाईँको चाहिँ विद्यार्थीको एउटा चाहिँ भविष्य उन्मुख भनौँ होइन, फ्युचर ओरिएन्टेड त्यो खालका तपाईँको चाहिँ प्रोग्रामहरू जुन सञ्चालन नगरिरहेको वा त्यो हिसाबले तपाईँको शिक्षा प्रदान नगरिरहेको हामीले चाहिँ पाइरहेका छौँ।
हजुर
होइन, त्यस्तै शिक्षकहरूलाई तपाईँको चाहिँ निजी विद्यालयहरूले लामो समय तपाईँको चाहिँ तलब नदिएको कुरा आइरहेछन् होइन। त्यस्तै तपाईँको चाहिँ निजी विद्यालयहरूले सञ्चालन गर्ने एक्स्ट्रा क्लासहरूमा पनि तपाईँको चरम फी लिएको कुरा चाहिँ हामीले चाहिँ त्यो खालको जानकारी प्राप्त गरिरहेका छौँ। र यी खालका विकृति विसङ्गतिहरू निजी तपाईँको संस्थाको केसमा र सामुदायिक वा सरकारी संस्थाहरू पनि फेरि यसो भन्दै गर्दाखेरि सरकारी वा सामुदायिक क्षेत्रहरू त विकृति विसङ्गतिहरू छैनन् त भन्ने प्रश्न आउन सक्छ।
हजुर
र मैले यहाँनिर कसरी के भन्न चाहन्छु भने जहाँसम्म सरकारी र सामुदायिक तपाईँको चाहिँ विद्यालयहरू छन्, यहाँभित्र पनि भएका विकृति विसङ्गतिहरू मुख्यतया मैले देखेको के हो भने सरकारी र तपाईँको चाहिँ यतापट्टि वा सरकारी भनौँ वा सामुदायिक भनौँ ती विद्यालयहरूमा आर्थिक हिनामिना भएको पाइन्छ धेरै जसो। त्यसपछि अर्को चाहिँ त्यहाँको त्यो जुन व्यवस्थापन समिति हो होइन, त्यो व्यवस्थापन समिति अकर्मण्य भएको पाइन्छ। त्यस्तै तपाईँको त्यहाँको जुन प्रशासन हो, प्रशासन पनि पूर्ण हिसाबले तपाईँको विद्यालयको एउटा गुणस्तर ल्याउनको निम्ति तपाईँको जवाबदेही भएको पाइँदैन होइन। त्यसपछि यतापट्टि तपाईँको स्थानीय निकायको यदि हामीले चाहिँ कुरा गर्ने हो भने स्थानीय तहलाई अहिले तपाईँको शिक्षाको परिवर्तनमा जुन खालको एउटा चाहिँ अधिकार प्राप्त भएको छ, माथिबाट लगभग तपाईँको मावि लेभलसम्मको सबै तपाईँको अधिकार चाहिँ स्थानीय तहलाई सुम्पिएको छ होइन। तर स्थानीय तहहरू यति अकर्मण्य देखिन्छन्, उनीहरू शिक्षा क्षेत्रप्रतिको कुनै पनि चिन्तन छैन, उनीहरूलाई कुनै पनि चिन्ता छैन। त्यहाँभित्र आफ्नै तपाईँको चाहिँ वडामा पढ्ने विद्यालयहरू कसरी सञ्चालन भइरहेका छन् होइन, त्यहाँभित्र तपाईँको भौतिक व्यवस्थापन कस्तो छ, शैक्षिक गुणस्तर कस्तो छ होइन, अहिले जुन प्रविधि मैत्री एउटा शिक्षाको कुरा छ, प्रविधि मैत्री शिक्षाको एउटा चाहिँ शिक्षामा जुन एउटा बजेटिङको कुरा छ, त्यो बजेटिङ पनि तपाईँको चाहिँ शिक्षाभन्दा बाहिरको क्षेत्रहरूलाई चाहिँ खर्चिने कुरा छ। यी सबै कुराहरूमा हामी विस्तृत हिसाबले तपाईँको छलफल गर्छौँ, बहस गर्छौँ र सम्बन्धित तपाईँको चाहिँ निकायलाई ध्यान आकर्षण गराउँछौँ र त्यसलाई कार्यान्वयन गर्दै एउटा सुधारको बाटोतर्फ लैजाने प्रयत्न गर्छौँ। नम्बर 1, जहाँसम्म विद्रोही धारको कुरा छ र जहाँसम्म तपाईँको चाहिँ सृजनात्मक धारको कुरा छ, हामीले विद्रोह गर्ने मात्र होइन, हामीले परिवर्तन गर्ने हो होइन र समृद्धि ल्याउने हो नि त, हाम्रो उद्देश्य त त्यो हो नि त। त्यो हिसाबले गर्दाखेरि म के भन्न चाहन्छु, जहाँसम्म एउटा सृजनात्मक अभ्यासको कुरा छ, यहाँभित्र हामी प्रत्येक तपाईँको सामुदायिक विद्यालयहरूमा जान्छौँ होइन, त्यहाँको व्यवस्थापन समितिसँग सहकार्य गर्छौँ, त्यहाँको तपाईँको चाहिँ प्रशासनसँग समन्वय गर्छौँ, त्यहाँको तपाईँको जुन एउटा समाज छ त्यो समाजलाई त्यो विद्यालयप्रति, व्यवस्थापन समितिप्रति, त्यहाँको प्रशासनप्रति एउटा जवाबदेही बनाउने प्रयत्न गर्छौँ होइन। त्यहाँको लाइब्रेरीको हामी चाहिँ अध्ययन गर्छौँ, त्यसपछि त्यहाँको तपाईँको भौतिक व्यवस्थापनको हामी तपाईँको अवलोकन गर्छौँ र त्यसलाई कसरी तपाईँको राम्रो बनाउन सकिन्छ त भन्ने विषयमा हामी उहाँहरूलाई सुझाव पनि दिन्छौँ र आवश्यक ठाउँमा सहयोग पनि गर्छौँ यसरी। र त्योभन्दा पर अर्को हामीले छुट्याउनै नहुने कुरा के छ भने आज धेरै बालबालिकाहरू एउटा विद्यालयको पहुँचभन्दा बाहिर छन्। अझै तपाईँको यो दलित बस्तीतिर तपाईँ जानुभयो भने, जनजाति बस्तीतिर तपाईँ जानुभयो भने अधिकांश विद्यार्थीहरू एउटा चाहिँ विद्यालयको पहुँचभित्र नभएको हामी पाउँछौँ। र यो कुरालाई पनि हामी सम्बोधन गर्दै ती सबै बालबालिकाले जुन पढ्न पाउने अधिकार हो त्यसलाई सुनिश्चित गर्नका निम्ति एउटा बहस गर्ने, छलफल गर्ने, त्यो एउटा समस्यालाई चित्रण बाहिर देखाइदिने होइन वा चित्रण गर्ने भनौँ र त्यस पछाडि जुन एउटा जिम्मेवार संस्था हो, जिम्मेवार निकाय हो, त्यो जिम्मेवार निकायलाई जवाबदेहिता बनाउने कुरामा हामीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नको लागि यो शैक्षिक बहसको एउटा अवधारणा चाहिँ ल्याएका हौँ। यसरी मैले कन्क्लुजन दिन चाहेँ, मुख्यतः विद्रोही धाराबाट र सृजनात्मक धाराबाट गरी दुई धाराबाट यो बहस चाहिँ अगाडि बढ्छ।
ल ठिक छ। अब दुईवटा तरिकाले यो शैक्षिक बहस चाहिँ अगाडि बढ्ने भयो। अब शैक्षिक बहस अगाडि बढिसके पछाडि जो अघि भनियो नि, म्याग्दी जिल्लाको जुन शैक्षिक क्षेत्रमा भएको जुन विकृति र विसङ्गति छ, जुन निजी र सरकारी सबै खालको स्कुलहरूमा जुन खालको समस्याहरू छन्, यी समस्याहरूको बारेमा जानकारीमूलक हिसाबले चाहिँ अगाडि बढ्ने भयो।
एकदमै एकदमै
तर जानकारी दिएर मात्रै, बहस गरेर मात्रै यसको चाहिँ निचोड हुन्छ त्यो शैक्षिक जुन खालको छ नि क्षेत्र, जुन विकृति र विसङ्गति छ नि त्यो हट्छ, शिक्षामा के अरे परिवर्तन आउँछ, के लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। यसमा मुख्यतया म के भन्न चाहन्छु भने हामीले शैक्षिक समृद्धि भन्दै गर्दाखेरि वा शैक्षिक परिवर्तन भन्दै गर्दाखेरि हामी के कुरामा अनभिज्ञ छौँ त भने हामीले चाहेको शैक्षिक समृद्धि कस्तो हो त हैन, वा अहिले तपाईँको चाहिँ शिक्षा क्षेत्रमा वा निजी विद्यालयहरूमा समस्या छन् वा सामुदायिक विद्यालयमा समस्या छन् भन्दै गर्दाखेरि त्यहाँभित्र कस्ता कस्ता समस्याहरू छन् त हैन।
हजुर हजुर हजुर
तपाईँको यतापट्टि त स्थानीय निकाय चाहिँ शैक्षिक परिवर्तनको निम्ति जिम्मेवार बन्न सकिरहेको छैन भन्दै गर्दाखेरि कुन हिसाबले तपाईँको चाहिँ जिम्मेवार बन्न सकिरहेको छैन त भन्ने विषयमा हाम्रो समाज अनभिज्ञ छ। पहिलो कुरा, यदि हामीले समस्याको जडमा गएर त्यो समस्यालाई तपाईँको चाहिँ आइडेन्टिफाई गर्न सकियो भने 50% समाधान त्यसले दिन्छ, पहिलो कुरा त्यो। र दोस्रो कुरा, जहाँसम्म बहसले छलफलले मात्रै तपाईँको चाहिँ समाधान गर्न सक्ने हो र भन्ने प्रश्न छ, सक्दैन।
हजुर
यसमा के कुरामा तपाईँलाई आश्वस्त पार्न चाहन्छु भने यसले तपाईँको चाहिँ समस्यालाई चित्रण गरिदिने हो, सम्बन्धित निकायलाई तपाईँको चाहिँ ध्यानाकर्षण गराउने हो हैन, झकझकाउने हो।
हजुर झकझकाउने काम गर्छ। हजुर
र यदि तपाईँको चाहिँ उहाँहरू जवाबदेही, यो शैक्षिक बहसले पनि उहाँहरू तपाईँको चाहिँ यदि जिम्मेवार बनाउन सकेन, उहाँ त्यो शैक्षिक परिवर्तनमा तपाईँको चाहिँ जवाबदेही हुन सक्नु भएन भने हामी तपाईँको चाहिँ अर्को फरक संयन्त्र बनाएर पनि काम गर्छौँ र परिवर्तनको निम्ति निरन्तर समर्पित रहन्छौँ।
एउटा कुरा के हो भन्दाखेरि रेशमजी सुन्नु, अब सुन्नु न, अब यो चाहिँ नि तपाईँको चाहिँ नि अब जति पनि भनौँ न एकदमै विद्यार्थी को हक हितको लागि अगाडि बढेको सङ्गठन सोभियोले त तपाईँको चाहिँ नि तपाईँले यत्रो समस्या भन्नुभयो, यी समस्याहरू जिउका त्यौँ छन्।
हजुर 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 हजुर
अब एउटा बहस गरिसके पछाडि के टेवा पुग्छ?
हजुर। एकदमै यसको औचित्य मैले भनिसकेँ।
हजुर
मुख्यतया के हो त भने जिम्मेवार तपाईँको सङ्घ संस्था र सङ्गठनहरूलाई जिम्मेवार बनाउने हो, जो तपाईँको शिक्षा क्षेत्रप्रति उत्तरदायी हुनैपर्ने हो, जवाबदेही हुनैपर्ने हो होइन, उनीहरूलाई पूर्णतया जिम्मेवार बनाउने नै हो।
हजुर
यो भित्र तपाईँको चाहिँ विद्यार्थी सङ्गठनहरू पनि पर्छन्, यो भित्र तपाईँको चाहिँ स्थानीय निकायहरू पर्छन्, यो भित्र सम्बन्धित विद्यालय पनि पर्छ, त्यो विद्यालयको तपाईँको व्यवस्थापन समिति पनि पर्छ, त्यहाँभित्रको तपाईँको चाहिँ प्रशासन पनि पर्छ र हामी सबै सचेत युवाहरू पनि पर्छ हैन। त्यसले गर्दाखेरि यसको मुख्यतया के हो त भने जुन जवाबदेही संस्था हो वा सङ्गठन हो भनौँ वा निकाय हो भनौँ हैन, उहाँहरूलाई जवाबदेही बनाउने नै हो र शैक्षिक रूपान्तरणका निम्ति जिम्मेवार बनाउने नै हो मुख्यतया। र म के कुरामा विश्वस्त छु भने यसले यो तपाईँको चाहिँ शैक्षिक बहसले एक हदसम्म शैक्षिक परिवर्तन ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरामा विश्वस्त छु।
भनेपछि यो शैक्षिक बहस भयो भने म्याग्दीमा चाहिँ एउटा खालको शैक्षिक बहसको कारणले एउटा शिक्षा क्षेत्रमा सकारात्मक तरङ्ग ल्याउन सक्छ भन्ने तपाईँको आशा हो।
एकदमै म त्यो कुरामा विश्वस्त छु।
हजुर,
र यसमा हामी सबै सचेत युवाहरूको विभिन्न तपाईँको चाहिँ के अरे राजनीतिक दल सम्बद्ध विद्यार्थी पादरी सङ्गठनहरूको, नागरिक समाजको र सबै जनताहरूको साथ रहनेछ भन्ने कुरामा म विश्वस्त छु। र उहाँहरूको साथलाई हामी चाहिँ पूर्ण हिसाबले प्रयोग गर्दै यो एउटा शैक्षिक परिवर्तन निम्ति हामी काम गर्दैछौँ वा एक हिसाबले भनौँ त्यो खालको एउटा बहस छलफलमा हामी चाहिँ जाँदैछौँ। र यसमा सबै एउटा चाहिँ हिसाबले सबै एउटा समाजका सबै पक्षहरूले समान हिसाबले सहयोग गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँले शैक्षिक बहस ल्याउँदै हुनुहुन्छ, तपाईँ एउटा विद्यार्थी नेता र खास गरी विद्यार्थी सङ्गठनको मान्छे भएको हिसाबले तपाईँले शैक्षिक बहस ल्याउँदै हुनुहुन्छ कि या तपाईँले आफूसँग त्यो क्वालिफिकेसन छ र बहस गर्नको निम्ति हैन, जुन शैक्षिक बहसको निम्ति जुन कुराहरू उठाउँदै हुनुहुन्छ योसँग तपाईँ जानकार भएर बहस ल्याउँदै हुनुहुन्छ, के हो कुरा?
हजुर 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 हजुर। जहाँसम्म म विद्यार्थी सङ्गठनसँग जोडिएको भन्ने कुरा छ, यो बहसको बिचमा र विद्यार्थी सङ्गठनसँग म जोडिएको कुरामा काहीँ न काहीँ तारतम्यता छ, म त्यो कुरा स्वीकार गर्छु हैन।
हजुर हजुर हजुर।
म विद्यार्थी सङ्गठनमा भएको हिसाबले मैले त्यो विद्यार्थी सङ्गठनभित्र रहेर काम गर्दै गर्दाखेरि मैले तपाईँको चाहिँ शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरू पनि देखाएको छु। त्यहाँभित्रको तपाईँको चाहिँ कस्तो खालको एउटा चाहिँ त्यहाँको समस्या समाधान गर्नको लागि कस्तो खालको संयन्त्र आवश्यकता पर्छ, कुन तपाईँको चाहिँ हिसाबले चाहिँ भनौँ न सम्बन्धित निकायहरू जवाबदेही हुनुपर्छ भन्ने विषयमा म अवगत छु। र जहाँसम्म तपाईँको चाहिँ मैले अब तपाईँको एउटा के अरे जिम्मेवार विद्यार्थी सङ्गठनको जिम्मेवार व्यक्ति भइकन पनि यो तपाईँको चाहिँ बहस गर्न चाहेको वा चाहिँ यसले तपाईँको चाहिँ परिवर्तन ल्याउला त भन्ने कुरा छ। मैले यहाँनिर के भन्न चाहन्छु भने म जिम्मेवार विद्यार्थी एउटा चाहिँ के अरे सङ्गठनको जिम्मेवार व्यक्ति हुँदै गर्दाखेरि म त्यति मात्र होइन, म त्यति मात्र होइन, म सचेत युवा पनि हो, होइन।
हजुर हजुर, यो कुरा अघि नै आइसकेको छ।
त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि विद्यार्थी सङ्गठनमा मेरो जुन खालको एउटा जिम्मेवारी छ त्यसलाई मैले एउटा दृष्टिकोणको रूपमा प्रयोग गर्ने हो, होइन।
हजुर हजुर
ठ्याक्कै यो बहसको केसमा, होइन, एउटा दृष्टिकोणको रूपमा त्यसलाई चाहिँ प्रयोग गरेर त्यस पछाडि मैले त्यहाँबाट चाहिँ जुन एउटा समस्याहरू देखिरहेको छु, त्यस्तै म आफै एउटा तपाईँको चाहिँ विद्यार्थी पनि हुँ।
हजुर हजुर।
त्यो विद्यार्थी हुँदै गर्दाखेरि पनि मैले त्यहाँ एउटा चाहिँ शैक्षिक संस्थाभित्र समस्याहरू देखिरहेको छु, होइन। त्यहाँभित्र एउटा समृद्धिको सम्भावना पनि मैले देखिरहेको छु। त्यस्तै मैले अघि नै भनिसकेँ, व्यवस्थापन समितिको एउटा चाहिँ अध्यक्ष हुँदै गर्दाखेरि त्यहाँभित्र तपाईँको हामीले कुन ढङ्गले काम गर्दाखेरि एउटा शैक्षिक परिवर्तन गर्न सकिन्छ वा त्यहाँ तपाईँको क्वालिटी एजुकेसन हामीले प्रोभाइड गर्न सकिन्छ भन्ने कुरा त्यहाँनिर पनि मैले तपाईँको एउटा भनौँ न दृष्टिकोण निर्माण गरिसकेको छु। हो, त्यो हिसाबले गर्दाखेरि र अर्को कुरा मुख्यतः म के भन्न चाहन्छु भने शिक्षा क्षेत्रप्रति म एउटा निरन्तर अध्ययन गर्ने एउटा विद्यार्थी भएको हिसाबले पनि, त्यो एकाडेमिक क्वालिफिकेसनको हिसाबले होइन कि त्यहाँभन्दा बाहिरको जुन एउटा चाहिँ शैक्षिक वातावरणको कुरा गरौँ, यसलाई पनि अलिक नजिक रहेर तपाईँको चाहिँ निहाल्न चाहने, अध्ययन गर्न चाहने र यसको परिवर्तन गर्न चाहने एउटा युवा भएको हिसाबले गर्दाखेरि म यो बहसका निम्ति उपयुक्त छु भन्ने मलाई लाग्छ।
शैक्षिक बहस तपाईँ कहाँ कहाँ गएर गर्नुहुन्छ?
म्याग्दी जिल्लाका सबै विद्यालयहरूमा हामी पुग्छौँ
तपाईँ गुर्जा पुग्नुहुन्छ कि तपाईँ बेनीको निजी विद्यालयको मात्रै बहस गर्नुहुन्छ?
र हाम्रो मैले यहाँनिर मैले यहाँनिर के कुरा आश्वस्त पार्न चाहन्छु भने अहिले जहाँसम्म अहिलेको पत्रकारिता छ नि, अहिलेको पत्रकारिता एक हिसाबले भन्ने हो भने बेनीभित्र सीमित भयो, होइन।
हजुर हजुर।
र उसले तपाईँको चाहिँ ठ्याक्कै तपाईँले भने जस्तो गुर्जाको विद्यालयको समस्यालाई सम्बोधन गर्न सकेन, होइन। यतापट्टि तपाईँको चाहिँ लुलाङको, तपाईँको चाहिँ मोदीको तपाईँको जुन एउटा चाहिँ सामुदायिक विद्यालयहरू छन्, त्यो सामुदायिक विद्यालयहरूको तपाईँको चाहिँ के अरे जुन समस्या हो ती समस्याहरूलाई चित्रण गर्न सकेन, होइन। हो, त्यो कारणले गर्दाखेरि हामीले यो बहस चलाउनु पर्ने आवश्यकता हो। एउटा कुरा म यसमा चाहिँ के अरे क्लियर गर्न चाहन्छु।
तपाईँको मेन उद्देश्य भनेको हजुर
र यदि म्याग्दी जिल्लामा जुन खालको एउटा पत्रकारिता छ, यस्तो भन्दै गर्दाखेरि मैले फेरि हाम्रा पत्रकार साथीहरूलाई दोष लगाएको भन्ने कुरा होइन, तर मेरो एउटा इन्टेन्सन के हो त भन्दा यदि शैक्षिक क्षेत्रभित्र पनि यो हिसाबले घनीभूत हिसाबले बहस चलाउने, क्रान्तिकारी हिसाबले लेखिदिने, होइन, त्यसपछि चाहिँ म्याग्दी जिल्लाका सबै तपाईँको सामुदायिक विद्यालयहरू पुग्ने, निजी विद्यालयहरू पुग्ने, त्यहाँको तपाईँको चाहिँ परिवर्तनका निम्ति चाहिँ कलम चलाउने यदि साथीहरू हुनुहुन्थ्यो भने म एउटा विद्यार्थी सङ्गठनको जिम्मेवार व्यक्तिले भनौँ वा त्यहाँ बसेर मैले चाहिँ सिर्फ एउटा कार्यान्वयन गर्ने अवस्था मात्र आउन सक्थ्यो र उहाँहरूले यसलाई चाहिँ तपाईँको चाहिँ चित्रण गरिदिनुहुन्थ्यो। उहाँले चित्रण गरेको कुरालाई हामीले सम्बोधन गर्दै मात्रै पुग्थ्यो। तर समस्या के हो त भन्दाखेरि अहिले त्यहाँनिर एउटा चाहिँ ठुलो खाडल देखियो कि ग्याप देखियो। मैले भने हाम्रो पत्रकारिता बेनी मात्र सीमित भयो वा बेनी वरिपरिका तपाईँको चाहिँ ठाउँहरू मात्र सीमित भयो, केही निजी विद्यालयहरू, केही सामुदायिक विद्यालयहरू मात्र सीमित भयो।
तपाईँ त हजुर हजुर।
त्यसले गर्दाखेरि यथार्थ हिसाबले भन्नुपर्दाखेरि के हो भने हामी तपाईँको दूरदराजमा पुगेर, दुर्गम क्षेत्रमा पुगेर पनि त्यहाँभित्रको समस्याहरूको चित्रण गर्ने, त्यसलाई चाहिँ तपाईँको चाहिँ जनताको माझमा ल्याउने र त्यसको समाधानका निम्ति सम्बन्धित निकायलाई जवाबदेही बनाउने र हामी आफै पनि त्यसमा जवाबदेही हुने कुरा नै हो।
त्यसो भए अहिलेको पछिल्लो जुन अब निजी विद्यालयको हैन र सामुदायिक विद्यालयको कुराहरू नै उठ्ने हो हैन, तपाईँलाई के लाग्छ हो यो सरकारी विद्यालय र निजी विद्यालयमा हुने जुन पठन पाठन, तपाईँ एउटा विद्यार्थी आन्दोलनकर्ता भएको हिसाबले यो निजी विद्यालयलाई सरकारीकरण गर्ने कुरा अथवा सरकारी विद्यालयलाई निजीकरण गर्ने कुरा कसरी यसलाई सल्भ गर्न सकिन्छ?
हो, एकदमै एकदमै हो। हजुर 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 हजुर। यसमा जहाँसम्म अब निजी विद्यालय र सामुदायिक विद्यालयको कुरा छ, मैले ठ्याक्कै के भन्छु भने आवश्यकता के हो त भन्दाखेरि निजी विद्यालयहरूलाई सामुदायिकीकरण गर्नुपर्छ भन्ने नै हो, होइन।
हजुर।
किनकि कुनै पनि देशमा दुई खालको शिक्षा नीति हुँदै गर्दाखेरि त्यो देशको तपाईँको चाहिने जुन एउटा तल्लो वर्ग छ नि, त्यो तल्लो वर्गलाई त्यो शिक्षाले न्याय गर्न सकिरहेको हुँदैन र त्यो तपाईँको चाहिने शिक्षा नीतिले कुनै पनि देशलाई एउटा चाहिँ समृद्धिको दिशातर्फ अगाडि बढाउन सक्दैन। र आवश्यकता, मुख्य आवश्यकता के हो भने तपाईँको चाहिँ जुन निजी विद्यालयहरू छन् तिनीहरूलाई पनि सामुदायिकीकरण गर्ने भन्ने नै हो, होइन।
शैक्षिक बहसले गर्दाखेरि म्याग्दीको निजी विद्यालयहरू सामुदायिकीकरण हुन्छ कि हुँदैनन्?
हजुर,
यो हो कि यो म्याग्दीबाट स्टार्ट गर्नुहुन्छ कि हुन्न तपाईँको यो हो कि?
हुन्छ, एकदमै म तपाईँको प्रश्नलाई सम्मान गर्न चाहन्छु र मैले यहाँनिर के भन्न चाहन्छु भने शैक्षिक बहसले तपाईँको कुनै पनि निजी विद्यालयलाई सामुदायिकीकरण गर्ने त्यो खालको ल्याकत राख्दैन।
हजुर हजुर।
त्यो जुन त्यहाँबाट उठेको एउटा जुन बहस हो, त्यहाँबाट उठेका जति पनि प्रश्न हुन् होइन, वा भनौँ त्यो निजी विद्यालयको जुन एउटा चाहिँ यथार्थ चित्रण हो नि, त्यो चित्रणलाई तपाईँको जनमासले तपाईँको सम्बोधन गर्दै होइन अब म्याग्दी जिल्लाको सबै विद्यालयहरू सामुदायिकरण गर्नुपर्छ होइन भन्ने बनाउने चाहिँ लक्ष्य हो। फेरि यो कुरा म आश्वस्त पार्न चाहन्छु होइन। र यदि तपाईँको चाहिँ भोलि निजी विद्यालयको पनि यथार्थलाई बाहिर ल्याउँदै गर्दाखेरि र त्यस पछाडि यतापट्टि तपाईँको जुन सामुदायिक विद्यालयहरू छन् उहाँहरूको पनि यथार्थलाई बाहिर ल्याउँदै गर्दाखेरि यदि म्याग्दी जिल्लाले होइन यहाँ भएको सबै विद्यालय तपाईँको चाहिँ सामुदायिकरण गर्नुपर्छ भनेर त्यो खालको एउटा माग आयो भने त्यो अवस्थामा सामुदायिकरण हुन पनि सक्छ होइन।
भूमिका खेल्न पर्यो भन्ने कुरा। अब तपाईँले शैक्षिक बहस ल्याइसके पछाडि, तपाईँ सुन्नु न, तपाईँ एउटा शैक्षिक बहस लिइसके पछाडि तपाईँ चाहिँ एउटा विद्यार्थी आन्दोलनकर्ता होइन, तपाईँ सोभ्यूसँग सम्बन्धित तपाईँ विद्यार्थी आन्दोलनको एउटा योद्धा होइन।
त्यसमा फेरि त्यसमा अर्को कुरा हो हामीले त्यसमा हो एकदमै हजुर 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 हजुर
अब तपाईँ शैक्षिक बहस ल्याउनु भयो भने शैक्षिक बहसलाई नै ध्यान दिनुहुन्छ कि विद्यार्थीको आन्दोलनकर्ता नेता भएर पनि हिँड्नुहुन्छ?
हजुर दुवै कुरा हुन्छ। एकातिर समस्या चित्रण गर्ने कुरा पनि हुन्छ, दुवै कुरा हुन्छ।
त्यसो भए तपाईँले आफ्नो
एकातिर समस्या चित्रण गर्ने पनि कुरा पनि हुन्छ र समस्या चित्रण गर्दै गर्दाखेरि हामी कुनै पनि आग्रह पूर्वाग्रह बिना होइन कुनै पनि एउटा चाहिँ
हजुर आग्रह पूर्वाग्रह त 100% रहने कुरा भयो नि त।
हुँदैन। म आश्वस्त पार्न चाहन्छु, मैले चुनौती दिन चाहन्छु।
तपाईँले शैक्षिक बहस गरिसके पछाडि त त्यता छोड्नु पर्यो नि त।
हजुर हजुर होइन होइन, मैले यहाँनिर भन्न खोजेको कुरा के भने हो शैक्षिक बहसमा म होमिँदै गर्दाखेरि म एउटा स्वतन्त्र तपाईँको चाहिँ युवाको हिसाबले त त्यहाँनिर वकालत गर्ने हो मैले भनिसकेँ।
कुनै पार्टीको झोला बोकेर अनि शिक्षाको बहस गर्न त सकिन्न नि त। हजुर हजुर,
र मैले के चुनौती दिन चाहन्छु भने मैले त्यो शैक्षिक बहस चलाउँदै गर्दाखेरि काहीँनिर तपाईँको चाहिँ रेशम केसीले त्यस्तो खालको एउटा चाहिँ आग्रही पूर्वाग्रही भावना राखेर शैक्षिक बहस चलाइरहेको छ भन्ने कुरा कसैले तपाईँको चाहिँ प्रमाणित गरिदिनु भयो भने मैले भनिसकेँ त्यही दिनमा शैक्षिक बहसबाट पनि म राजीनामा दिन तयार हुन्छु। र यतापट्टि जहाँसम्म तपाईँको चाहिँ विद्यार्थी सङ्गठनको एउटा चाहिँ जिम्मेवार जिम्मेवार एउटा पदमा छु, त्यहाँबाट पनि म राजीनामा दिन तयार हुन्छु।
यस्तो हो रेशमजी, के हो तपाईँले शैक्षिक बहस लिइसके पछाडि, शैक्षिक बहस ल्याउँदै गर्दा र लिइसके पछाडि त तपाईँ विद्यार्थी सङ्गठनको एउटा नेता भएको हिसाबले पनि यहाँका विभिन्न भारतीय सङ्गठनका होइन विद्यार्थीको विभिन्न सङ्गठनका साथीहरू चिरपरिचित हुनुहुन्छ र स्वत तपाईँलाई चाहिँ उहाँहरूले खण्डन गर्ने विषय त भन्छ नि फेरि।
हजुर एकदमै हजुर अत्यन्तै हजुर एकदमै यस्तो हुन्छ। यसमा मैले के भन्न चाहन्छु भने जहाँसम्म खण्डन गर्ने कुरा छ नि वा आलोचना गर्ने कुरा छ नि, त्यो आलोचना सत्य उन्मुख छ कि पूर्वाग्रही मानसिकताले भरिएको छ भन्ने कुरा हुन्छ होइन।
हजुर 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 हजुर,
र त्यसमा मैले के भन्न चाहन्छु भने ठिक छ, आलोचना को एउटा चाहिँ सन्दर्भमा वा समालोचनाको सन्दर्भमा म उहाँसँग बसेर खुला हिसाबले बहस गर्न तयार हुन्छु, छलफल गर्न तयार हुन्छु केसी होइन।
तपाईँ यस्तो हो, मेरो कुरा के हो भन्दाखेरि तपाईँले यदि साँच्चै हृदयगत रूपमा तपाईँले समाजको शैक्षिक विकृति विसङ्गतिलाई बाहिर ल्याउने हो भने शैक्षिक बहस कहिलेसम्म गर्नुहुन्छ?
र यदि हजुर हजुर जब
शैक्षिक बहस म्याग्दीमा अब
मेरो एउटा उद्देश्य के हो भने मेरो एउटा उद्देश्य के हो भने मेरो एउटा उद्देश्य के हो भने म आश्वस्त के अरे क्लियर गर्न चाहन्छु ताकि म्याग्दी जिल्लामा तपाईँको शैक्षिक क्षेत्रमा परिवर्तन नआउने बेलासम्म, परिणाम नआउने बेलासम्म म बहस चलाउँछु होइन।
शैक्षिक बहसको कार्यक्रम हजुर कतिवटा श्रृङ्खला गर्नुहुन्छ? हजुर हजुर,
र अर्को कुरा के हो भने त्यो बहस चलाउने कुरामा व्यक्ति गौण हुन सक्छ। भोलि तपाईँको रेशम रहला वा नरहला त्यो एउटा कुरा हो होइन, तर त्यो प्रवृत्ति निरन्तर रहन्छ भन्ने कुरा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु। र त्यो खालको छलफल बहस निरन्तर तपाईँको चाहिँ हाम्रो म्याग्दी जिल्लाको सहरमा रहन्छ र त्यसले एउटा चाहिँ क्रान्तिकारी परिवर्तनको निम्ति कोसे ढुङ्गाको रूपमा काम गर्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। र फेरि भन्न चाहेँ यो निरन्तर हिसाबले जबसम्म म्याग्दी जिल्लाको शैक्षिक परिवर्तनमा एउटा चाहिँ परिणाम आउँदैन त्यति बेलासम्म हामी चाहिँ बहस गर्छौँ, छलफल गर्छौँ र क्रान्तिकारी हिसाबले जान्छौँ।
त्यसो भए तपाईँको निचोड के हो त भन्दाखेरि शैक्षिक बहसले अवश्य परिवर्तन ल्याउँछ, एउटा सकारात्मक चहलपहल दिन्छ।
एकदमै एकदमै एकदमै
ल, यहाँलाई धेरै धेरै शुभकामना छ शैक्षिक बहसको निम्ति। र तपाईँले जुन शैक्षिक बहस ल्याउनुहुन्छ यसले जिल्लामा, म्याग्दी जिल्लामा एउटा सकारात्मक प्रभाव पारोस् र जसको बिर्को बन्द भएको छ, शिक्षा नीतिसँग सम्बन्धित जे जति विकृतिहरू छन् ती बिर्कोलाई चाहिँ तपाईँले खोल्ने काम गर्नुहोला।
एकदमै हजुर
यहाँलाई अग्रिम शुभकामना। हामी अन्तमा छौँ, के भन्नुहुन्छ अन्तमा?
हुन्छ। मुख्यतया म यो जुन समय मयूरपट्टि अनलाइनले मलाई उपलब्ध गरायो यसका निम्ति मयूरपट्टि अनलाइन परिवारप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर
र यो भिडियो हेर्नुहुने सबै शिक्षा प्रेमी महानुभावहरूलाई म के कुरा भन्न चाहन्छु भने म अत्यन्तै हो, म एउटा राजनीतिक आस्थासँग जोडिएको मान्छे हुँ, तर यो तपाईँको शैक्षिक बहस मैले चाहिँ सञ्चालन गर्दै गर्दाखेरि यहाँभित्र कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह हुँदैन। म यतापट्टि चाहिँ नेविसङ्घका साथीहरू, राष्ट्रको साथीहरू, त्यस्तै अन्य तपाईँको चाहिँ विद्यार्थी भातृ सङ्गठनको साथीहरू वा भनौँ हरेक हिसाबका राजनीतिक धारका साथीहरूसँग म जोडिन्छु, स्वतन्त्र युवाहरूसँग जोडिन्छु र हामी सबैको सहकार्यमा म्याग्दी जिल्लाको एउटा जुन आवश्यकताको शैक्षिक परिवर्तन हो, त्यो आवश्यकताको शैक्षिक परिवर्तनलाई हामी सम्बोधन गर्न सक्छौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न पनि चाहन्छु।
हुन्छ रेशमजी, तपाईँको व्यस्त समय उपलब्ध गराइदिनु भयो। तपाईँको शैक्षिक बहसले एउटा खालको तरङ्ग ल्याओस्, शिक्षामा परिवर्तन ल्याओस्। शुभकामना दिँदै हामी छुट्छौँ। नमस्ते।
हुन्छ, नमस्ते, धन्यवाद।